ओके, फाइनली साथीहरू यहाँ चाहिँ जुन नोटिस नै आइसकेको छ र अफिसियल्ली नोटिस आएको छ र यसमा चाहिँ यो आजको डेट नै छ र यसको बारेमा मैले बिहान पनि हजुरलाई जानकारी गराइसकेको छु र छुटपुट केही कुराहरू चाहिँ यहाँ रहेका छन्। यसको बारेमा हामीले मजाले पढ्नेछौँ र बुझ्नेछौँ पनि। हजुरले राम्रोसँग भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो भिडियो ढिला नगरी स्टार्ट गर्न चाहेँ र विशेष गरी यो चाहिँ इपिएस टपिकको सिबिटी परीक्षा सञ्चालन सम्बन्धी चाहिँ जरुरी सूचना आएको थियो र यो 2082 2 महिना 9 गते तदनुसार 2025 मे 23 प्राप्त जानकारी अनुसार संलग्न नामावली र रोल नम्बर अनुसार विशेष कोरियन भाषा स्पेसल इपिएस टपिक मिति 2082 2 महिना 19 गते, यो भनेको जुनको 2 गते 2 तारिकमा र 2025मा चाहिँ सञ्चालन हुन गइरहेको छ। र यसमा चाहिँ तपाईँले अब के के कागजहरू लिएर आउनुपर्नेछ भन्ने कुरा भयो र ओरिएन्टेसन टाइम भनेको तपाईँ 1 घन्टा अगाडि नै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ र तपाईँ त्यहाँ जाँदाखेरि समय र सेसनमा सकल राहदानी र पुरानो भएको छ भने त्यो पुरानो भयो भने त्यो पनि ल्याउनु पर्नेछ र पुरानो र रङ्गिन दुइटै के हैन, नयाँ पनि हजुरले लग्नु पर्यो र त्यसको रङ्गिन प्रवेशपत्रसहित उपस्थित हुन पर्यो। यदि उपस्थित हुन सक्नु भएन भने तपाईँ चाहिँ परीक्षामा समावेश हुन पाउनु हुँदैन। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ है त। र अब यो सूचनाको बारेमा बुझिसक्नुभयो र परीक्षार्थीहरूको नामावली भनेको यसै सूचना साथ संलग्न राखिएको छ र यसको जति पनि साथीहरूको नाम छ यहाँ त्यसको नाम लिस्ट चाहिँ मैले हजुरलाई यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। हजुरले त्यहाँबाट सिधै क्लिक गर्नुभयो भने सम्पूर्ण जानकारी चाहिँ त्यहाँबाट अपडेट पाउनुहुनेछ है त। ल अब यो कुरा बुझाउँ। परीक्षा सञ्चालन मिति भइहाल्यो 2 महिना 19 गते जुनको 2 तारिकमा रहेको छ सोमबार। र परीक्षा सञ्चालन हुने स्थान भनेको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटी सिबिटी युबिटी हल भइहाल्यो। र परीक्षा सञ्चालन मितिभन्दा एक दिन अगाडि नै तपाईँ आफ्नो सिफ्ट अनुसार यस कार्यालयमा उपस्थित भएर आफैले चाहिँ बायोमेट्रिक गर्नुपर्ने हुन्छ, फिङ्गर प्रिन्ट रजिस्टर गर्नुपर्छ र परीक्षाको दिन चाहिँ फिङ्गर प्रिन्ट भेरिफाई हुनेछ। तपाईँले त्यो काम भनेको अगाडि नै गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँ चाहिँ अगाडि नै जानुपर्ने हुन्छ। र त्यसको लगत्तै तपाईँको mobile phone, PDA, electronic dictionary अनि स्मार्ट वाच लगायतका अब कुनै पनि त्यस्तो विद्युतीय सञ्चारका साधनहरू छन् भने त्यो चाहिँ परीक्षामा चाहिँ लान निषेध गरिएको छ, त्यो लान पाइँदैन। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला है। ओके, अब परीक्षामा चिट चोरेमा कसैको कपी गर्नुभयो त्यस्तो भेटियो भने चाहिँ परीक्षा स्वतः रद्द हुनेछ र 4 वर्षका लागि तपाईँलाई परीक्षामा समावेश पनि गरिने छैन। एकदमै ख्याल गर्नुहोला र तपाईँले जे जति जान्नुहुन्छ जे जति बुझ्नुहुन्छ त्यसलाई नै मजाले इक्जाम दिनुहोला। र एक हिसाबले कट लाइन पनि खासै त्यति धेरै होला जस्तो मलाई लाग्दैन, किनकि धेरैजना साथीहरू पनि हुनुहुन्न। एभरेजमा कुरा गर्ने हो भने टोटल 700-800 700 हुनुहुन्छ है, 800 जना चाहिँ हुनुहुन्छ। र तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगाडि नै ओरिएन्टेसन सुरु हुनेछ। ओरिएन्टेसनमा अनिवार्य रूपमा चाहिँ उपस्थित हुनुपर्नेछ। अब तपाईँले यहाँनिर के ख्याल गर्नु पर्यो भने जस्तै एउटा चाहिँ तपाईँको बायोमेट्रिक हुन्छ। बायोमेट्रिक गर्नको लागि तपाईँ एक दिनभन्दा अगाडि जानु पर्यो हैन, एक दिन अगाडि जानु पर्यो। तपाईँले आज बायोमेट्रिक गर्नुभयो भने भोलि चाहिँ के हुन्छ, भेरिफाई हुन्छ है। अनि अर्को कुरा चाहिँ विद्युतीय साधन सञ्चारका साधनहरू चाहिँ हजुरले परीक्षाको हलभित्र चाहिँ लान मिलेन। र त्यसै गरी तपाईँले अब आफूले जे बुझ्नुभएको छ जे जान्नुभएको छ त्यसैमा चाहिँ दिँदा बेस्ट भयो। र तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगाडि जानुपर्नेछ, किनकि त्यहाँ चाहिँ ओरिएन्टेसन गरिन्छ र त्यो ओरिएन्टेसनमा चाहिँ हजुर त्यहाँ उपस्थित चाहिँ हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है त। ओके, यो चाहिँ जति पनि सिबिटी इक्जाम दिने साथीहरू हुनुहुन्थ्यो उहाँहरूको बारेमा चाहिँ मैले जानकारी गराउन चाहेँ। आशा छ पक्कै पनि भिडियो हेल्पफुल भयो होला। अझै पनि केही कुरा बुझ्नु भएन भने चाहिँ हजुरले मलाई कमेन्ट गर्न सक्नुहुनेछ र सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु हैन जुन 2 को लागि। र अरू कुरा भनेको फेरि लेटेस्ट अपडेट पक्कै हजुरमा आज फेरि ल्याउने नै छु। त्यतिन्जेलको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला र हामीले राख्ने प्रत्येक भिडियोहरू हजुरलाई राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यति नै जानकारी गराउन चाहेँ। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि सबैजनालाई best of luck and bye bye.